ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु भद्रेषु नित्यं भागवत सेवया भागवते उत्तम श्लोके भक्तिर्भवति नैष्ठिकी। मुखं करोति वाचालं पङ्गुं गायते गिरिं यत्कृपा तमहं वन्दे श्रीगुरुदीनतारिणं परमानन्दमाधवं श्रीचैतन्य ईश्वरं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपदाय कृष्ण पृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन् इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। सो हामी पढ्दैछौँ स्कन्ध 3 अध्याय 22, श्लोक सङ्ख्या रहेको छ 36। ओके, श्लोक यस प्रकार रहेको छ। स एवं सन्तरं निन्ये
एवं स्वान्तरं
युगानामेक सप्ततिं वासुदेव प्रसङ्गेन
वासुदेव प्रसङ्गेन
परिभूत गतित्रयः।
परिभूतगतित्रय।
स एवं सान्तरं निन्ये
एवं स्वान्तरं
युगानामेक सप्ततिं
युगानामेकसप्ततिः
वासुदेव प्रसङ्गेन
वासुदेव प्रसङ्गेन
परिभूत गतित्रयः।
परिभूतगतित्रय।
स एवं सान्तरं निन्ये
एवं स्वान्तरं
युगानामेक सप्ततिं
युगानामेकसप्ततिः
वासुदेव प्रसङ्गेन
वासुदेव प्रसङ्गेन
परिभूत गतित्रयः।
परिभूतगतित्रय।
ओके, पुनरावृत्ति गर्न।
स एवं स्वान्तरं निन्ये
स एवं सान्तरं निन्ये।
युगानामेकसप्ततिं युगानामेकसप्ततिः वासुदेव प्रसङ्गेन वासुदेव प्रसङ्गेन परिभूतगतित्रयः। परिभूतगतित्रय।
माताजीहरू।
एवं स्वान्तरं निन्ये युगानामेकसप्ततिः वासुदेव प्रसङ्गेन परिभूतगतित्रय।
ओके, शब्दार्थ वा तात्पर्य श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की। शब्दार्थ सह उहाँले, स्वयम्भू मनुले, एवं यस प्रकार, सान्तरम आफ्नो जीवनकाल, निन्ने बिताउनु भयो, युगानाम चार युगको युग चक्रको,
आफ्नो जीवनकाल चार युगको युगचक्रको
एक सप्ततिम 71, वासुदेव वासुदेव सहित, प्रसङ्गेन सम्बन्धित कथाहरू सहित,
वासुदेव सम्बन्धित कथाहरू सहित परिभूत
परिभूत पार गर्नुभयो, गतित्रय तिनै लक्ष्य।
अनुवाद, उहाँले वासुदेवको ध्यान गर्दै तथा उहाँ वैश्यक गुणानुवाद गर्दै 71 चतुर्युग अर्थात् 71 गुणे 43,20,000 बिताउनुभयो। यस प्रकार उहाँले तिनै लक्ष्य पार गर्नुभयो। तात्पर्य, ती लक्ष्य ती व्यक्तिहरूका लागि हुन् जो प्रकृतिका तीन गुणका अधीनमा हुन्छन्। कति लक्ष्य? तीन। यी तीन अवस्थालाई कहिलेकाहीँ जागृत, स्वप्न एवं तथा तन्द्रा अवस्था भन्ने गरिन्छ। भगवद् गीतामा यी तीन लक्ष्यलाई सत्वगुण, रजोगुण तथा तमोगुणमा अवस्थित व्यक्तिहरूको गन्तव्यका रूपमा व्याख्या गरिएका छ। गीतामा भनिएको छ, जो सत्वगुणी छन् तिनीहरू उच्च लोकको उत्तम जीवन लक्ष्यमा पुग्दछन्। जो रजोगुणी छन् यस भौतिक जगतको पृथ्वी लोकमा वा स्वर्गलोकमा बस्दछन् र जो तमोगुणी छन् तिनीहरू ती लोकहरूमा जान्छन् जहाँ जीवन मनुष्यको भन्दा निम्न कोटिका हुन्छन्। तर जो कृष्ण भावना भावित छन् तिनीहरू भौतिक प्रकृतिका यी सारा गुणहरूभन्दा पर रहन्छन्। भगवद् गीतामा के भनिएको छ भने भगवानको भक्तिमय सेवामा संलग्न जोसुकै व्यक्ति पनि स्वतः भौतिक प्रकृतिका यी तिनै अवस्थाहरूबाट पर रहन्छ र ब्रह्मभूत अवस्थामा रहन्छ। यद्यपि यस भौतिक जगतका शासक स्वयम्भू मनु भौतिक सुखमा लीन हुनुभए जस्तो देखिनुहुन्थ्यो, तापनि उहाँ न सत्वगुणमा हुनुहुन्थ्यो, न रजोगुणमा, न तमोगुणमै हुनुहुन्थ्यो। उहाँ त दिव्य अवस्थामा हुनुहुन्थ्यो। त्यसकारण जो पूर्ण रूपले भक्तिमय सेवामा लीन रहन्छन् ऊ सधैँ मुक्त रहन्छ। भगवानका एक महान भक्त बिल्वमङ्गल ठाकुरले भन्नुभएको छ, यदि मसँग श्री कृष्णको चरण कमलको प्रति अनन्य भक्ति छ भने मुक्ति देवी सदैव मेरा सेवामा तत्पर रहन्छन्। धर्म, अर्थ र काम र मोक्ष पूर्ण सिद्धि त मेरा वशमा हुन्छन्। मानिसहरू धर्म, अर्थ, काम र मोक्षका पछाडि छन्। साधारणतया तिनीहरू केही भौतिक लाभका लागि धार्मिक कार्यहरू गर्दछन् र भौतिक इन्द्रिय तृप्तिमा निराश भएपछि तिनीहरू मुक्त हुन चाहन्छन् र परम सत्यको एकाकार हुन चाहन्छन्। अल्पज्ञहरूका लागि ती चार सिद्धान्तहरूले दिव्य पथको निर्माण गर्दछन्। तर जो वास्तवमै बुद्धिमान छ तिनीहरू दिव्य विधिका यी चार सिद्धान्तहरूप्रति चासो राख्दैनन्, बरु कृष्ण भावनामै तल्लीन रहन्छन्। तिनीहरू तत्काल आफूलाई दिव्य पदमा पुर्याउँछन् जुन मुक्तिभन्दा पनि माथि छ। भक्तका लागि मुक्ति त त्यति महान उपलब्धि होइन भने धार्मिक कर्मकाण्ड, आर्थिक विकास तथा इन्द्रिय तृप्तिजन्य भौतिकवादी जीवनको बारेमा के नै भन्नु। भक्तहरू यी कुराहरूप्रति चासो राख्दैनन्। उनीहरू सधैँ ब्रह्मभूत अवस्थाको दिव्य पदमा अवस्थित हुन्छ। हरे कृष्ण। एकदम रोचक प्रसङ्ग चलिरहेछ। हामी देख्छौँ कि र आजको हामी टपिक लिएको छौँ हजुरको माझमा के छ? यात्राको तयारी। यो पनि यात्रा जसरी हामी देख्छौँ स्वयम्भू मनु जसरी संसारमा आउनुभयो है, र जसरी उहाँले हुन्छ नि आफ्नो उत्तरदायित्व निभाउनु भयो, आफ्नो छोरीको विवाह पनि गर्नुभयो र अन्ततगत्वा उहाँले वासुदेवको स्मरण गर्दै उहाँको भजन कीर्तन श्रवण इत्यादिबाट हामी देख्छौँ कि कसरी उहाँले आज के गर्दै हुनुहुन्छ, अब आफ्नो जीवन बिताए यस प्रकार उहाँले तिन लक्ष्य पार गर्नुभयो। अनि कुन लक्ष्य? के हो हाम्रो जीवनको परम उद्देश्य? कृष्ण प्रेम। के छ? यो प्राप्त गर्नु हो। र यो कुरा भन्दाखेरि प्रभुपादजीले चाहिँ तात्पर्यमा चाहिँ केही प्रसङ्गहरू बताउनु भयो। र यसमा के हजुरहरूले भन्नु पर्यो, के के सुन्नुभयो त तात्पर्यबाट? एक दुईवटा कुरा जसले मैले हेर्न पाइरहेको छु यो क्यामेराले गर्दाखेरि, मोबाइलले गर्दा, जो जो यसको पछाडि ठ्याक्कै हुनुहुन्छ दायाँ बायाँ बस्नु पऱ्यो, ताकि हजुरले मलाई हेरेन चाहिँ म पनि तपाईँलाई हेरिरहेको छु। सामान्य रिफ्लेक्सन हुन्छ नि होइन, जस्तो मैले बिचमा बस्नुको हाम्रो प्रभुजीको उहाँलाई देखिरहेको छैन यता। अनि भन्नु होला प्रभुजी म त यो के अरे मोबाइलमा हेरिरहेको छु, मोबाइलमा त घरमा भएको व्यक्तिहरूले हेर्ने हो नि त। ओके, सब भयो, अझै पनि पुगेन, यता आउनु, अझ वर सर्नु, अझ अगाडि अगाडि आउनु हो नि। आउनु। त्यहाँ हाम्रो महाप्रसादी गोविन्द हुँदा के हुन्छ, अह अगाडि गएर लिन पाएछ नि, भोक लागिरहेछ। त्यस्तै भोको हुनुपर्छ हामीलाई। सके के के भन्नुभएको छ माताजी प्रभुजीहरू? प्रभुपादजीले के भन्नु? हो र त्यही भन्नुभयो, धर्म गर्ने मान्छे भक्ति गर्ने व्यक्तिसँग के धर्म अर्थ काम मोक्ष हुन्छ भन्ने हो अलरेडी होइन नि।
वास्तै हुँदैन होइन। जुन हामी देख्छौँ संसारमा मान्छेलाई धर्म कर्म गरेर कसै धर्मबाट अर्थ धर्म त आजकल धर्मै चाहिन्छ, थाहा छैन कति व्यक्तिहरूलाई। सदा कुनै कुरा धर्म चाहिन्छ हामीलाई। धर्म नै के हो? व्यक्तिको वास्तविक स्वभाव। वास्तविक जीवन, वास्तविक स्वभाव के हो? के छ वास्तविक स्वभाव? जीवेर स्वरूप भए नित्य कृष्ण दास। यो चाहिँ स्वभाव हो, नित्य स्वभाव, होइन, नेचुरल स्टेज हो। तर यो स्टेजमा नपुग्नुन्जेलसम्म व्यक्तिले के गर्छन् भन्दाखेरि दुईटा मात्र अप्सन छ, या त भगवान्को दास बन, या त गोस्वामी बन, या त गोदास बन। दुईटा मात्र अप्सन छ हामीसँग, हो कि न? त्यही भएर हामीले यहाँ देख्छौँ हामीले कि जुन नित्य स्वभाव छ, जुन जब व्यक्ति संसारमा आउँछन्, मैले जुन हिजो चर्चा गरेको थिएँ चारवटा प्रलयको बारेमा थोरै भनेको थिएँ, त्यसमा चाहिँ बताएको छ कि भगवान्ले जसरी कहिलेकाहीँ एउटा बालक होइन ट्राट गर्छ, ड्याडी म छुट्टै बस्छु के, मेरो व्यापार गर्नु छ, मेरो यो छ, मलाई लाइफमा अगाडि बढ्नु छ, म टाढा जान चाहन्छु। भन्छ बाबु जानु पर्दैन कि, हाम्रो अलरेडी पुर्खौली सम्पत्तिहरू छन्, कमाउनु त मैले कमाइसकेँ नि होइन, मैले नकमाउने चिज भनेको त तिमीहरू हो त, अब सँगै बसौँ होइन, भक्ति गरौँ, अगाडि बढौँ भने छोराले के भन्छ, होइन कि जानुपर्छ गर्नुपर्छ भनेर के गर्छन्, जिद्दी गर्छन् अनि जान्छ। अनि गएपछि के हुन्छ, पैसा पनि कमाउँछ। भएको छ यस्तो घटना मैले देखाएको छु होइन। पहिला आर्थिक अभाव हुँदा एकजना हाम्रो आफन्त कुटुम्ब जानुभयो होइन, आफन्त जानुभयो, पैसा पनि कमाउनु भयो, घर पनि किनिसक्नुभयो। अनि भन्नुहुन्छ ल आउनु त अब छोरो, अब त सँगै बिताउँ, अब म कति नै संसारमा बाँच्ने हो। के भन्छ, होइन कि पख्नु अझै यहाँ पनि घर बनाउनु पऱ्यो एउटा भनेर के छ, अब आमाले कल गर्न सक्दैन, के गर्छ, त्यहाँ बसिरहेको दुःख पाइरहेछ, व्यस्त छन्, बिजी लाइफ। त सेम हामी पनि भगवान्सँग के गर्यौँ हामीले, भगवान् प्लिज के तपाईँ मात्र भगवान्, तपाईँले मात्र मोज गर्न पाउने, हजुरको लागि मात्र हो, मेरो जिन्दगी छैन, ओके ट्राई गरेर जाऊ। अनि के भयो, हामी संसारमा आउँछ। त्यो बिल्लोमङ्गलको स्टोरी सुन्नुभएको छ? बिल्लोमङ्गल होइन, एकजना गोपकुमारको स्टोरी होइन। सधैँ भगवान्कै सेवा गर्थ्यो, सबै चिज दियो, तर एउटा मोमेन्टमा के भयो, यो लड्डु मैले खाँदा के होला, सोचेको मात्र के भयो, डाउन। अनि यहाँ कयौँ जन्म लाएर कहाँ कहाँ पुरा ब्रह्माण्ड भूमि त्यही होइन, पुरै घुम्दै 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 अनि फर्केर जाँदाखेरि के भन्छ त्यहाँ, जसरी आगो छुँदाखेरि के हुन्छ मान्छेलाई, कहिले आगो छुन ट्राई गर्नु भएको छ अहिलेसम्म? ट्राई गरेको छैन? फेरि ट्राई गर्नुहुन्छ? गरेछ तपाईँले? कतिको पोल्दो रहेछ, सानोमा पोलेको थियो, एकचोटि फेरि ट्राई गर्नुभएको छ? गरेछ? छैन। तर हामीलाई त्यस्तो आगो जस्तै विषय सङ्ग्रह पनि हाम्रो लागि आगो समान हो भन्ने कुरा त्यो मोबाइल छुँदा पोल्छ? पोल्दैन। हेर्नु न हाम्रो होइन, अथवा आँखाले चाहे अरू इन्द्रियहरूबाट हुने चिजहरू, जुन दिन हाम्रो हृदयमा हुन्छ नि विषयका चिजहरू, जुन कि कृष्ण भावनामा युक्त छैनन्, ती विषय वस्तु जब आगो जस्तो लाग्न थाल्छ नि, अनि त्यति बेला हाम्रो प्रगति भइरहेछ। त्यो नेचर हामीलाई जुन हामीलाई अग्निसँग जुन अनुभव हुन्छ हामीलाई प्रायः कसैले हाल्दैन होइन, ट्राई गर्नु होला। आगो सेक्दा पनि के गर्छ, दीप लिँदाखेरि प्रभुजी एकै बिस्तारै गर्नुहोस् न भने यसरी माथिबाट लिन्छ नि, हो कि यो भगवान्को महाप्रसादहरू भित्र हाल्छ आउँदैन। यहाँनिर हामीले देख्न सक्छौँ कसरी स्वयम्भू मनुले चाहिँ आफ्नो जीवनलाई के गर्नुभयो, सार्थक बनाउनु भयो। र यहाँ जुन प्रभुपाद हुन्छ ती के तिनै लक्ष्य भनेको भगवान्को लक्ष्य प्राप्त गर्नुभयो। यत्रो वर्ष, हामी 100 वर्ष पनि हाम्रो आयु छैन, उहाँ कति वर्ष नि, 71 गुणे 43 लाख अनि 20,000, त्यति गुणा त्यति वर्ष उहाँ आयु बाँच्नुभयो। र त्यति बाँच्दाखेरि पनि उहाँले के गर्नुभयो, पूर्ण रूपमा भगवान्को भक्ति गर्नुभयो। अर्को कुरा यो तात्पर्य प्रभुपादजीले भन्नुहुन्छ कि तिनवटा लक्ष्य भनेको के के हुँदो रहेछ, कस्तो स्टेज हुँदो रहेछ मान्छे बाँच्दाखेरि, जागृत अवस्था, सुतेको अवस्था, अर्को स्वप्न अवस्था। अरू तिनवटा छ छैन, डिप स्लिप, एउटा भन्छ एवेकनिङ र अर्को चाहिँ ड्रिम। त्यस्तो यो अवस्था हामी बाँचिरहेछ हो। अहिले हामी जागिरहेछ कि के गरिरहेछ, जागिरहेछ नि, सुस्त नहुन प्रभुजी म त सुतिरहेको छु, त्यस्तै भएको छ। मैले भक्तलाई भने प्रभुजी बिहान उठ्ने बित्तिकै बेडसेट मिलाएर चट्ट आउनुपर्छ। के हुन्छ भने शरीर सुतिरहेको हुन्छ, शरीर उठिसकेको हुन्छ, मन चाहिँ उठ्या हुँदैन, मन चाहिँ त्यो छ्यानमै हुन्छ। अनि त्यही भएर के हुन्छ, बाहिर उठे पनि आँखामा पानी हालेछ भने के हुन्छ, फेरि छ्यान समात्छ कि क्या, फेरि एकछिन आधी घन्टा अझै ढल्दिउँ के क्या। त्यो भने के भनेको मन कहाँ छ अझै ओछ्यान, किन मनलाई शरीर छ, मन कहिले के शरीरमा हुन्छ, कहिले कहाँ हुन्छ, याद गर्नु भएको छैन, कहिले कहाँ कहाँ पुगिसकेको हुन्छ नि। त्यही भएर के गर्छ भक्त चट्ट ओछ्यान मिलाएर पानी छर्किन्छ, देख्नु भएको छ सुतेको मान्छे उठाउँछ, है उठ्नु, अझ पानी छर्किने, चट्ट शुद्ध गर्ने, त्यस्तो हुन्छ। त्यो भनेको त एउटा भक्त के भएछ, निदाइरहेको थियो भनेको त गएर ओछ्यानमा गएर पानी छर्किन गइरहेको छ, मेरो मन प्रभुजी त्यहीँ सुतिरहेको छ भने म छर्केर आउँछ सुन होइन। यहाँ हुनेछ, यहाँ तिनवटा स्टेज छ हाम्रो लाइफमा, जहिले पनि यो तिनवटा मध्ये कुनै एउटा स्टेजमा हुन्छ हामी, होइन? कि त जागृत अवस्थामा छ, या त हामी के गरिरहेछौँ सुतिरहेको हुन्छ, अथवा के सुतेर पनि हामी के गरिरहेछौँ सपना अवस्थामा हुन्छ, जहाँ म किनकि मन कहिले सुत्ने धेरै कम चान्स, प्रायः जसो मन चञ्चल स्वभाव छ है। र यहाँ उहाँले भन्नुहुन्छ यो तिनवटालाई केसँग तुलना गर्नु, उहाँले तिन गुणसँग तुलना गर्नुभयो। भगवद् गीतामा इन्ट्रेस्टिङ छ है, यो तिन गुणको बारेमा बारम्बार भगवान्ले भन्नुहुन्छ कि के सत्वगुण, रजोगुण, तमोगुण। अनि यो तिन गुणमा जसरी व्यक्ति अवस्थित छन्, यात्रा भनेको हो केवल के अरे धाम यात्रा, वर्षमा एकचोटि जाने यात्रा मात्र होइन। हामी देख्छौँ कहिलेकाहीँ यहाँबाट कोही फ्लाइटबाट जान्छ, कोही बसबाट आउँछ, हो कि जुन घटना हामी देखिरहेछौँ घटिरहेछन् अहिले, सबैजना यात्रा गरिरहेछन्, कोही हिँडेर, कोही बाइकमा, कोही बसमा, कोही प्लेनमा, कोही केमा, कोही यही जीवनको यात्रा गर्दा गर्दै अर्को जीवनको पनि यात्रा हुँदो रहेछ। त हामीले अब यहाँ प्रसङ्ग यो आउँछ कुन गुणमा छ हामी त्यही किसिमको हाम्रो यात्रा हुन्छ। जस्तो भने जस्तो बजेट छ त्यस्तै साधन चढ्ने हो नि, हो कि छ कि छैन? जस्तो सुविधा छ त्यही हो होइन। अब घरमा आफ्नै स्कुटर छ होइन, ल म जान्छु अब प्लेनबाट जान्छु भन्न पाइन्छ कि त्यस्तै अर्थ हुनु पऱ्यो प्लेन चढ्नलाई, अथवा विभिन्न सेवा गर्न, आफ्नो कुनै सामान लिनको लागि। त्यस्तै गरिकन कस्तो शरीर पाउने हो हामी होइन, कुन चाहिँ लोकमा जाने हो भन्ने कुरा केले डिसाइड गर्छ हामी कुन चाहिँ गुणमा छौँ। यहाँ भन्नुभएको छ जो सत्वगुणी छन् कहाँ जान्छन् नि? कहाँ जान्छ? भगवत धाम जान्छ, अप्पर प्लानेट्समा जान्छ। र जुन रजोगुणी यही प्लानेट्समा बस्छ, तमोगुणी तलमा जान्छ। अझ यही प्लानेट्समा भने के मनुष्य गएर जन्मिन्छ? नहुन सक्छ है। त्यही त प्रभुजीले भन्नुभएको थियो 84 लाख जुन योनि भन्छ नि, हामी यो कन्सियसनेस हो कि। जस्तै भन्छ नि सबले भन्छ म स्कुलमा पढ्छु, सबले भन्छ म कलेज पढ्छु, तर लेभल फरक छ नि। त्यसै गरिकन हाम्रो चेतना अनुसार विभिन्न स्तर छ। हुन त जस्तै हाम्रो भौतिकमा देख्छौँ नि, एउटा कम्पनीमा भनौँ चाहे एउटा कुनै देशमा भनौँ, विभिन्न व्यक्तिहरू छन्। मान्छे त मान्छे हो सबैजना होइन, कपडा जे लगाए पनि, तर भित्र उसको के छ गुण, कति पढाएको छ, कति के उसको लक्षण छ, त्यो अनुसार उसले कमाउँछ, कार्य गर्छ, गर्छै गर्दैन। त्यसै गरिकन हामीसँग जुन चेतना छ त्यही चेतना अनुसार के हुन्छ, हाम्रो विभिन्न स्तर हुन्छ। 84 लाखमा जुन 4 लाख मनुष्यको क्याटेगोरी जुन हामी देख्छौँ त्यो चाहिँ कन्सियसनेसको आधारमा हो। एट the same time body सँगसँगै के हो, कन्सियसनेस पनि हो। र यसमा हामी जो कति छन्, जसो कि भर्खर भर्खर एउटा व्यक्तिले भनेको थियो, प्रभुजी म चाहिँ माथिबाट तल झरेको कि तलबाट माथि आएको भनेर क्वेसन गरेँ कि। अनि सोधा अनि सिम्पल एन्सर थियो कि तपाईँको जन्मिँदा कस्तो थियो एटमोस्फियर? प्रभुजी म त पुरै नियम तोडेको घर हुन्छ नि, पुरै 4 नियममा त 3टा नियम त त्यस्तो घरमा आयो, सबले खाने सबले गर्ने ए भनेपछि तलबाट माथि आएको छ। कस्तो एटमोस्फियर तपाईँले कसरी बिताएको थियो, अथवा माथिबाट तल आएको छन् भने तल त सो यो कन्सियसनेस छ। र हामी हेर्न सक्छौँ कि सबभन्दा इम्पोर्टेन्ट छ हाम्रो चेतनालाई शुद्ध गर्नको लागि। किन? किनकि ब्रह्मा जस्तो व्यक्ति पनि के भएको छ, विचलित भएको छ। देख्नु भएको छ, त्यो सृष्टिकर्ता आउँछ, इन्द्रहरूको त कुरै नगर, जहाँ पनि इन्द्रको स्टोरी आउँछ, हेर्दैन हो कि न? जोसँग पनि लडाएको छ है, इभन डेमिगड्सको कुरा गरेर जो कि के छन्, स्वर्गका राजा हुनुहुन्छ। एउटा भक्त बन्नु भनेको के हो, सबभन्दा हाइएस्ट लेभल हो। एउटा वैष्णव बन्नु भनेको सबभन्दा हाइएस्ट हो। यद्यपि हामी भन्छौँ कहिले काहीँ डिस्कस गर्दा ब्राह्मण र वैष्णवको कुरा गर्छ होइन, इभन वैष्णव भनेको ब्राह्मणभन्दा माथि देवता होला, देवताभन्दा पनि माथि अरू अरू लोकका होला, हो कि न? र त्योभन्दा पनि माथि इभन ब्रह्माजी होला। र एउटा वैष्णव हुनु भनेको, शुद्ध भक्त बन्नु भनेको के रहेछ त, ब्रह्माजीभन्दा पनि हायर पोजिसन छ। भनेको मतलब तपाईँ यो संसारबाट भगवतधाम जानुहुन्छ, त्यो स्टेज छ। र त्यो स्टेज पाउनलाई हामीसँग कति टाइम छ? मैले 35 वर्ष बिताइसकेँ र यहाँ कति बिताउनु भयो उहाँले? 71 गुणे कति? 43,32,000 वर्ष हुँदै र भक्ति गरेर उहाँ चाहिँ जाँदै हुनुहुन्छ। त्यो कसरी सम्भव छ यति सर्ट टाइम, हो कि न? सोचौँ न, यति सर्ट टाइममा हाइएस्ट गोल पाउनु छ। फेरि र कुन धाम रे? कुन धाम? गोलोक वृन्दावन भन्छ। फेरि सोच्नु है, सच टिपिकल चिज हो कि मान्छे यहीँबाट अस्ट्रेलिया जानलाई मान्छे धाउँदा परेका छन्, भिजा लाउनु नपाएर अमेरिकामा, यही पृथ्वीमा हो कि होइन? यही पृथ्वीमा अस्ट्रेलिया अमेरिका जान नपाएर, जब 2-4 लाख रुपियाँ नकमाउन पाएर होइन मान्छे धाउधाउमा छन् भने हामी कहाँ, हामी अर्को लोकको त कुरै छोडिदियौँ। बेचारा इलन मस्क जस्ता व्यक्ति होइन जीवन खटिरहेको छ, कति ट्रिलियन डलर बिताइरहेको छ होइन, एक्सपेन्सेस गरिरहेछ। हामी कहाँ जान खोजिरहेछौँ? यो पुरै ब्रह्माण्डलाई नै छेदेर कहाँ जानु, भगवत धाम जान खोजिरहेछौँ। र त्यो प्लानेट सिस्टममा पनि सबभन्दा हाइएस्ट लेभलमा जान खोजिरहेछ क्या। त्यो रस भन्छ नि, कुन चाहिँ के प्रसाद खाने के, अब खिचडी खाने भन्नु एउटा भन्नु होइन, अब अहिले हाम्रो एज अनुसार सो डिफ्रेन्ट क्याटेगोरी हुन्छ कि उनीहरूलाई लेभलहरू, त्यो किसिमको हाइएस्ट लेभल रस पाउने चिज हामीलाई कसले दिनुभएको छ? श्रील प्रभुपाद कि त्यो चिज दिनुभएको छ हामीसँग। र हामीसँग टाइम कति छ? एकदम सर्ट टाइम हो। खास भन्यो भने यदि त्यस्तो त्यो सिन्सियरिटी बुझ्ने हो भने त हामी सबैजना सन्यासी जस्तै बाँच्नुपर्ने हो। सन्यासी भनेको के ड्रेस भने होइन, सन्यासी भनेको जो 24 आवर्स आफ्नो शरीर, आफ्नो मन, आफ्नो जे पनि छन् 100% इन्डेभर लाउँछ कि त्यो भन्न खोजेको। र इस्कन यस्तो संस्था जहाँनिर के हुन्छ, हरेक इन्डिभिजुअल डिभोटीले आफ्नो 24 घन्टा चाह्यो भने भगवान्लाई दिन्छ। त्यति त्यसरी प्लान गरेको छ। So it's a very high goal होइन। मान्छेलाई अस्ति प्रभुजीले भन्नुभएको थियो, बरु हामी भौतिकमा देख्छौँ, भौतिकको हाम्रो अन्डरस्ट्यान्डिङ संसारमा बसेको भएर होइन, कोही मान्छेले भन्यो प्रभुजी म एक महिनामा छ नि वर्ल्डको नम्बर 1 के भन्छ बिजनेसम्यान बन्न लागेको छु, प्रभुजी के कुरा गर्छ यार, गयो भने जस्तो लाग्दैन? हो त्यस्तै नै हो कि एउटा लाइफ टाइममा मसँग विदिन अब 35 कटिसक्यो, अर्को 40 छ होला, र यदि एक्सिडेन्ट भयो नखुमा भएको जस्तो एक्सिडेन्ट भएन भने जान जाँदै होइन झप्प पुरिने बगाउने जे पनि हुनसक्छ। लाइफ यति अनसर्टेन छ कि अनि त्यस्तो सिचुएसनमा हामीलाई कहाँ हाइएस्ट गोल र अवसर के दिइरहेको छ? केवल ह्युमन बडीमा हुन्छ। नत्र हेर्नुहोस् न वरिपरि घुम्नु कहिलेकाहीँ कुन चाहिँ पन्छी कुन चाहिँ योनि, 84 लाख योनि मध्ये होइन, इभन 4 लाख योनिमा पनि हेर्नुहोस् कुन चाहिँ व्यक्तिले यत्रो 5 लाख जनसङ्ख्या छन् क्यारे होइन, यहाँ पोखराको कति छन्, त्यसमा कतिजना यहाँ बसिरहेछ ल हेर्नु तपाईँको वरिपरि कति हाइएस्ट लेभलमा हुनुहुन्छ है। सो भन्नु खोजेको यसमा हामीसँग अवसर छ, हामीसँग सुविधा ह्युमन बडी जस्तो शरीर पाएको छ। अब यसलाई के गर्नु पर्यो? हामीले तमोगुणलाई हटाउँदै रजोगुणलाई हटाउँदै कहाँ पुग्नु पर्यो? सत्वगुण पुग्नु पर्यो। र यसको बारेमा विस्तृत जान्नलाई तपाईँले गीतामा पढ्नै पर्छ। हरेक चिज यो तीन गुणमा छ र यो तीन गुणले हामीलाई असर पार्छ। मसँग कतिजना गार्जियनहरू आउँछन्, उहाँले भन्छन् प्रभुजी मेरो छोरालाई पढ्नै मन लाग्दैन, एकदम अल्छी छ भनेर भन्छ। अनि मैले हुनसक्छ त्यो बच्चा तमोगुणीमा होला, अनि मैले उहाँलाई रिक्वेस्ट गरेँ तर खाना के खुवाउनुहुन्छ? बिहान अन्डा खुवाउँछु एउटा, अनि साँझमा चाहिँ डाइटको लागि अनि पुरा फुड रेसिपी के छ हेरेको त के रहेछ त पुरै ननभेज छ म्याक्सिमम्। अनि त्यति मात्र होइन, तपाईँको श्रीमान बुढा पनि त्यस्तै खुस्किया जस्तो छ। अनि ओके ओके उहाँको खाना के छ? अनि बुढालाई सोधे के भन्छ? बुढी खुस्किया छ भन्छ। यो संसार सबैले अर्कोलाई खुस्किया छ भन्छ होइन, आफू चाहिँ खुस्किएको चाहिँ थाहा हुँदैन। अनि यसो पत्ता लगाउँदा मैले के नोटिस गरेँ भन्दाखेरि नेचुरल है भगवद् गीताको नलेज एकदम मोस्ट प्र्याक्टिकल छ। जहाँनिर जब जब तमोगुणीको जुन प्रभाव भइरहेछ, आलस्य आइरहेछ, इभन भक्तहरूमा पनि होला, हामी ड्रेस युनिफर्म जस्तो लाउँछ स्कुलमा जाँदाखेरि, प्रभु चाहिँ आफ्नो बच्चालाई ड्रेस सिलाइदिनुहोस् है, अनि के गर्छन्? जुत्ता कालो, सेतो टी सर्ट, सेतो के टी सर्ट त होइन, सर्ट होइन, त्यो टाई साई दुनियाँ। त्यस्तै हामीले युनिफर्म त लगायौँ, हामीले तिलक लगायौँ, तुलसी माला लगायौँ, हामी ड्रेसमा अब स्कुल पनि लिइरहेछौँ, हो कि होइन? यसरी चाहिँ हामीले के गर्नुपर्छ, यो सँगैसँगै हामीले यहाँका ज्ञानलाई पनि अनुसरण गर्ने एकदम जरुरी छ। केलाउनु पऱ्यो कि थ्योरी। आजको दिनमा मैले जस्ट सर्च गरेको थिएँ, गुगल क्रोममा गएर सर्च गरेँ, जे पनि आउँछ। आजको व्यक्तिलाई कुन चिज कुन जमाना आइसक्यो भन्दाखेरि जुन मान्छेलाई लाग्थ्यो नि खुब पढ्न पाए हुन्थ्यो, पिएचडी गर्न पाए हुन्थ्यो, चट्ट उयो गर्न पाए हुन्थ्यो, भनेको त के छ भन्दाखेरि आजकल बरु प्रधानमन्त्रीभन्दा युट्युबरको बढी सब्सक्राइबर छ, इज्जतै हेर्ने हो भने हो कि हामी देख्छौँ नेपालमा हो कि प्रधानमन्त्री गयो भने मान्छे भिड लाग्दैन, बालेन शाह गयो भने के हुन्छ, कमिला ताती जस्तो पुरै आउँछ नि होइन, हेर्न सक्छ हामी। सो लेभलले पनि फरक नपर्दो रहेछ मान्छेलाई। अहिलेको मान्छेले के खोजिरहेको छ, गुणवान मान्छे खोजिरहेको छ कि। त्यस्तो गुणहरू भनेको बुझिरहनु भएको छ नि, पोजिसनभन्दा पनि गुण भएको व्यक्तिको आज डिमान्ड छ भन्ने कुरा हो। र त्यो गुणहरू पनि हाइएस्ट लेभल के हो, भगवान्को भक्त भन्नु।
त्यसरी त्यही भएर हामीले चाहिँ यो गुणलाई पन्छाउनु पऱ्यो भने मैले उहाँलाई भने कि तपाईँ सबै चिज चेन्ज गर्नु, बच्चाको ड्रेस होइन कि उसले फिल्ममा हेर्छ अनि त्यस्तै लाउन मन छ, यस्तो चस्मा चाहियो रे, गन चाहियो रे। म प्लेनबाट आएर त्यो टेरिस्टको जस्तो गन हुन्छ नि AK-47 यत्रो गन, त्यो बच्चा लिएर हिँडिरहेको यसरी। अनि त्यो बच्चाको फेस हेरेँ मैले कि साँच्चीको त्यो हातमा भन्छ नि बन्दुक आएपछि के हुन्छ, हवलदार हुन्छ भने जस्तै हुन्छ नि आफूलाई। त्यो बच्चाको फेस हेरेको, त्यो बच्चाको स्वभाव हेरेको, त्यो ट्राफिक जुन हेड हुन्छ नि त्यहाँको, भाइ बाबु यो देऊ मलाई खेलाउन, त्यसलाई तिमीलाईमा हालिदिन्छु, पछि त्यहाँ ओर्लेपछि लिनु थियो सुर्खेतमा भनेर। So can imagine. So guardian पनि बुझ्दैन कि त्यो खेलाउन होइन कि भोलि यो रिसमा ओरिजिनलले हान्छ फेरि, कुरा बुझ्नुहुन्छ नि होइन। सिमिलरली यस्तो यति कन्सियसनेसको असर पर्छ, हामी जे गर्छौँ त्यही होइन। जस्तो मैले एकचोटि के भयो, यस्तो झगडा गरेछ नि, बहिनी गएर ढोका सोका लगेर सुतेछ। अनि मैले भने ए किन ढोका खोल, खोल्दै खोल्दैन, भाइले भन्दा पनि खोल्दैन, बुवाले भन्दा पनि मैले भन्दा म खोल्दै खोल्दैन। अनि मेरो पालो कि त ढोका तोडिदिन्छु कि त खोप पिट्छु, त्यो चाहिँ खोप चुटाइदिन्छु भनेको फेरि के भयो, खोलेछैन। मैले मलाई नि एउटा कुरा भन त, तिमीलाई यो कसले सिकायो? तिमीलाई यो ढोका बन्द गरेर अनि डिमान्ड गर्ने कसले सिकायो? नखायो भने आमाले जे भन्छ म जे डिमान्ड गर्छु त्यही आउँछ होइन कि? त्यो सिरियलमा देखेको त्यस्तो कहाँ देखाएर छ भने त्यो टिभीको सिरियलमा हेरेर छ, नहीं देंगे अब हमारी बात नहीं मानते हम दिखाते हैं आपको भनेर अनि गएर ढोका सोका लक गरेर होइन गरेर अनि बाउ पछाडि परेको छ, छोरा पछाडि के अरे भाइहरू पछाडि परेको छ, हो कि यो एटिट्युड यो कहाँबाट आएको चेतना होइन? अहिले संसारमा भयावह त्यहीबाट भइरहेछ। हामीले गीता रामायण पढेको भए के हुन्थ्यो, सुप्नेका जस्तो मान्छेले तोड्न खोज्दा पनि के हुन्छ, घर कहिले टुट्दैन कि। त्यहाँ आधा आधा भक्त के हुन्छन्, एकअर्कामा के छ, यति प्रेम छ होइन। भरतले भन्छ राम राजा तपाईँ राजा बन्नुहोस् न, अनि रामले भन्छ बाबु के भाइ तिमी बन न, किनकि बुवाको इच्छा छ नि। त्यस्तो आदान प्रदानको प्रेम हुन्छ त्यहाँनिर होइन। कति ट्राई गर्छ, गर्दैन, गर्दै गर्दैन, पुरा सीतालाई हरण गरेर लगिसकेको छ हो। अनि यहाँ रामले के भनेछन्, मेरो प्रिय कहाँ छन्, कस्तो अवस्थामा होलान्, हो कि? अब यहाँ त के छ, मान्छे आफै भाग्छ, हो कि? म सोच्छु कि रामायण पढ्नु र आजको लाइफलाई हेर्दाखेरि ओ my God is like पुरै यो होइन। अहिलेको वर्ल्ड भनेको के भएछ, पहिला लङ्का मात्र थियो, अहिले त सबै संसारै पृथ्वी के भइरहेछ, यो पृथ्वीको नाम हटाएर श्रीलङ्का हाल्नुपर्ने रहेछ। फेरि कुन चाहिँ देशले भन्दाखेरि आउँदैन होइन। साँच्चै अहिले यो पृथ्वीले के भन्दैछ, अब लङ्का भइरहेछ त्यहाँ, जहाँ केही नियम छ, पशु जस्तो होइन, जोसँग पनि मस्ने न नियम न विधि न केही है, एकदम रेयर चिज छ। त्यही भएर हामीले एकदम सिन्सियर अगाडि बढ्नु। सो तपाईँले हेर्नुभयो भने आफूले भक्तहरू पनि हामी केलाउनु पऱ्यो, कुन चाहिँ गुणमा छु म होइन। यदि ममा आलस्य आउँछ, उत्साह घटिरहेछ, म होइन म्याडनेस आइरहेछ, जुन छ नि लक्षण छ होइन, त्यो सबै अब भन्नु होला पछि म त प्रसाद खान्छु, त्यही पनि मलाई किन अल्छी लाग्छ, क्वेसन आउन सक्छ नि, प्रसाद धेरै खानु भएको छ कि त्यही भएर, किनकि होइन प्रसाद खान पनि भनेको छ, अत्याहार नगर्न पनि भनेको छ, दुइटै चिज छ है। र बुझ्नु बुझ्नु बुझ्नुहुन्छ नि। सो आचार्यले हामीलाई होइन कपडा लाउन पनि भनेको छ, तर एट the same time एकदम होइन रजोगुणीले प्रभावित भएको तर भडक टाइपको कपडा पनि नलाउनु भनेको छ। छ नि, भालो नखाइदियो भन्छ नि, त्यो ठुल्ठुलो चिज एकदम सावधान हुनु भनेको छ। So like that. त्यही भएर कहिलेकाहीँ हामी भक्तिको नाउँमा कहिलेकाहीँ के हुन्छ, हामी पनि तमोगुणीमा हुन सक्छौँ होइन। अथवा कहिलेकाहीँ होला छोरा मलाई त बिहान भ्याउँछौँ, बाँकीको त्यो 18 घन्टा चाहिँ हामी कोही के भ्याउँछौँ, त्यो पनि हेर्न जरुरी छ होइन। त्यो एकदम सेन्सिटिभ चिज हो क्या। हामीले भित्र होइन हाम्रो यो शरीरभित्र के के गर्दैछ एकदम जरुरी छ। त्यही भएर यहाँ भनेको छ जो व्यक्ति योगी हुन्छन् उसका 9 द्वार जति पनि छन् त्यो सबै के हुन्छ, ज्ञानले युक्त हुन्छ। भनेको के हो थाहा छ? त्यो भनेको ती व्यक्तिहरूले चाहिँ भक्तहरूमा कस्तो आत्मबल हुन्छ भन्दाखेरि मैले आँखाले त्यही हेर्छु जुन हेर्नुपर्ने चिज हो, म त्यही ग्रहण गर्छु जुन चाहिँ लिनुपर्ने चिज हो आफ्नो इन्द्रियहरूद्वारा। त्यस्तो अवस्थालाई के भन्छ भन्दाखेरि ज्ञानले युक्त इन्द्रिय भन्छ। ठिक छ, बुझ्नुभयो नि? सो यही कुरा भन्नु। र अन्तिममा चाहिँ एउटा म स्टोरी सुनाउँछु तपाईँलाई, जहाँनिर यहाँ भन्नुभएको छ कि बिल्वमंगल ठाकुरले के भन्दै हुनुहुन्छ भन्दाखेरि यदि जो राम्रो भक्ति गर्छन् भनेको सुरुको अवस्था मिक्स हुन्छ, सत्वगुण रजोगुण तमोगुण, कलर मिक्स गर्छन्, याद गर्नुभएको छ नि, कुन चाहिँ कलर बनाइदिउँ, अनि उसले कोड हेर्छ होइन, अनि तिनवटा कलर व्हाइट पिगमेन्ट हुन्छ, त्यसमा के गर्छ उहाँले कुन चाहिँ कलर चाहियो भनेर मिक्स गर्छ, हो क्या? याद गर्नुभएको छ, देख्नुभएको छ कलर मिक्स होइन, उसले घुमाउँछ खोप, अनि ल फेटेर भन्छ ल यही कलर हो तपाईँको सेम। यो हाम्रो जीवन पनि त्यस्तै छ, कति पर्सेन्ट सत्वगुणी छ, कति पर्सेन्ट रजोगुण छ, कति पर्सेन्ट तमोगुणी छ। र भक्ति गर्दै गर्दै गएपछि के हुन्छ, जब 100% सत्वगुणी हुन्छ, कति पर्सेन्ट?
100% हाम्रो कुनै पनि डाउन जाने चान्स छैन, रजोगुण तमोगुण हुँदैन। त्यो अवस्थामा के हुन्छ भने प्योर डिभोसनल सर्भिस स्टार्ट हुन्छ, हरेक चिज दिव्य हुन्छ। अनि त्यो अवस्थामा के हुन्छ भन्दाखेरि यहाँ बिलोमा ठाकुरले भने जस्तै मुक्ति दिए पनि तपाईँको पछि आउँछ। तपाईँलाई यो धर्म अर्थ कामले केही पनि छैन, यो नेचुरल चिज हो, यो चाहिँ स्वाभाविक रूपले आउँछ। जस्तै प्रभुपादजीले भक्ति गर्नु भएन, कुन चाहिँ बिजनेसम्यानले आजको दिनमा 10 वर्षमा त्यत्रो मन्दिर बनाउने, देश विदेशमा बनाउने, मन्दिरलाई पैसा कमाउनु त नर्मल कुरा हो, त्यस्तो माया गर्ने त्यत्रो हजारौँ शिष्यहरू पाउनुलाई भनौँ, मान्छे कमाउने के अगेन भक्त कमाउनु, त्यति मन्दिर स्ट्रक्चरहरू सबै चिज बनाउनु छ, कसरी सम्भव छ? त्यो भने स्पिरिचुअल पोटेन्सियल, यति क्षमता हुन्छ ल। सो यहाँ बताएको छ। र यसमा हामी एउटा प्रसङ्ग जोड्न चाहन्छौँ। टाइम त छ 6:10 भन्नुभएको थियो क्लास, 6:10 कि 6:15? 6:10, त्यो के 4:55 भने जस्तै हो, 5 बजेसम्म। एकछिन टाइमले एउटा लास्ट स्टोरी, हरिदास ठाकुरको स्टोरी छ। हरिदास ठाकुरको एउटा स्टोरी जसमा के बताएको छ, गोपाल चक्रवर्ती होइन, उहाँ चाहिँ ट्राभलिङ गर्नुहुन्थ्यो। सर्टमा भन्छु म, ट्राभलिङ गर्दा गर्दै के भएछ भन्दाखेरि एउटा गाउँमा जानुभएको रहेछ, जुन चाहिँ रघुनाथ दास गोस्वामीको ड्याडीको नाम के थियो? गोवर्धन होइन, मदन मुजिदार गोवर्धन र के थियो एकजना काका भन हिरण्य, दुईजना। सो अब कहिले भक्तहरू घुम्नुहुन्छ नि, हामी पनि जान्छौँ नि, जहाँ गयो अब पोखरामा आयो यहाँ आएको छ, कहिले भक्त घरमा गइन्छ भने जस्तै ट्राभलिङ गर्नुहुन्थ्यो। गर्दा गर्दै अनि घरमा गयो भने त्यही अब जुन वैष्णव आचरण प्रसाद खुवाउने होइन, सेवा गर्ने उहाँलाई, अनि उहाँ चाहिँ नाम जप्नुहुन्थ्यो, 3 लाख नाम जप्नुहुन्थ्यो। अनि कहिलेकाहीँ घरमा हामी कीर्तन पनि गर्छौँ, क्लास गर्छौँ, यस्तै व्यक्तिहरू बसिरहेको थिए, गीताको चर्चा भइरहेको थियो, भागवतको चर्चा भइरहेको थियो, विभिन्न टपिक्समा भइरहेको थियो। अनि त्यसमा उहाँले भन्नुभयो कि लौ न त भगवान्को नामको महिमाको बारेमा चर्चा गरौँ भन्दाखेरि, अनि उहाँले नामको महिमा भन्दाखेरि उहाँले भन्नुभयो कि नाम यति शक्तिशाली छ, भगवान्को नाम, यो नाम लिने व्यक्तिलाई के हुन्छ, एउटाले भन्छन् कि नाम लिएपछि के हुन्छ, सब पापबाट मुक्त भइन्छ। अर्कोले भन्छ कि मोक्ष प्राप्त हुन्छ। अनि हरिदास ठाकुरले भन्नुहुन्छ कि होइन नि, नामको त मुख्य रिजल्ट के हो त, कृष्णको प्रेम होइन। नामको आभास मात्रै हुँदाखेरि व्यक्तिको सम्पूर्ण पापबाट बाँच्ने व्यक्ति मुक्त हुन्छन्, मोक्षबाट मोक्ष यत्तिकै आउँछ भन्दाखेरि त्यहाँनिर गोपाल चक्रवर्ती के भन्छ, अच्छा यस्तो हुन्छ, कसरी हुनसक्छ, जुन योगीहरूले यत्रो हजारौँ वर्ष तपस्या गर्छन् होइन, यत्रो लाख कति जन्म लाग्छ, अनि तपाईँले भन्नुहुन्छ कि जस्ट नामाभास अवस्थामा यति यति फाइदा गर्छ नामले, यो हुनै सक्दैन भनेर उहाँले के भन्छ, तपाईँले म के भन्छ, यो म प्रतिज्ञा गर्छु होइन, यदि गलत साबित भयो भने तपाईँको नाक झर्छ भन्छ, नाक काट्नुपर्छ, नाक कटेर झर्छ भन्दाखेरि बेचारा त्यहाँनिर अब झगडा सुरु भयो। भागवतम क्लास सुरु गरेको त नामको महिमा गर्दा थालेको, अब त्यहाँ के भयो, एउटा एउटा पक्ष लाग्यो, अर्को चाहिँ भन्दा पनि म्याक्सिमम् चाहिँ उहाँलाई चाहिँ अब सबले, किनकि एउटा वैष्णव निन्दा जस्तो भयो नि त, हरिदास ठाकुर जस्तो व्यक्ति जो साक्षात् नाम जपिरहनु भएको छ होइन, अहिले उहाँ पऱ्यो अहिलेको युट्युबर जस्तो जुन पनि कन्टेन्टमा बोल्छन् तर फलो गर्दैन होइन। सीता के साथ क्यों ऐसा हुआ, राम से रावण श्रेष्ठ है, कर्ण वास्तविक धर्मात्मा हो के भनेर यस्ता यस्ता भिडियो बनाउँछन्, कति नै पढे जस्तो गरेर होइन, हो क्या। अनि हामी चाहिँ दिनमा त्यहाँ जपिरहेको छ होइन, दिन दिन भागवतम क्लास हुन्छ हाम्रो, हो क्या। सो यस्तो संसार छ है। सो कहाँ त्यति बेला सो उहाँले के गर्नुभयो, उहाँ त्यस्तै पऱ्यो, युट्युबबाट हेर होला कहीँ भिडियो, अनि सुन्यो होला कहाँ यो मोक्ष भनेको त यत्रो कुन चाहिँ गुरुले भन्यो होला भने जस्तै। अनि उहाँले त्यसपछि के गर्नुहुन्छ भन्दाखेरि, अनि नभन्दै के हुन्छ, विदिन 3 डेजमा के 3 डेजभित्रमा जसले जुन त्यस्तो कमेन्ट, सो नलेज बताएको छ, हेर्नुहोस् है, यतिसम्म सूक्ष्म छ कर्म भन्ने चिज। तपाईँले कसैलाई सजेसन पनि दिनुभयो र त्यो सजेसन त्यो व्यक्तिले फलो गरे र फलो सजेसन भनेको एडभाइस मतलब के भन्नुभयो उहाँलाई, र उहाँले फलो गर्दा यदि उहाँको हित भएन भने तपाईँलाई पनि रियाक्सन आउँछ, हामीलाई पनि आउँछ भन्न खोजेको कुरा बुझ्नु। त्यही भएर एकदम सेन्सिटिभ छ यो चिज, तपाईँले कसैलाई भन्दाखेरि। त्यही भएर हामीले प्रायः जसो सजेसन सिस्टम के छ, सजेस्ट गर्ने हो, त्यसलाई के भन्छ, कमान्ड गर्ने होइन कि, सजेस्ट गर्न मिल्छ। सजेस्ट गरेपछि तपाईँको इच्छा हो भन्ने वर्ड याद गर्नुमा चाहिँ भक्तले इच्छा भन्छ नि होइन, हजुरले यसो गर्दा होला भनेको मतलब सेफ साइडमा यदि गरेर यदि उसलाई यदि केही दुर्भाग्य भयो भने त उसको यदि प्रगति भएन भने रियाक्सन कसलाई आउँछ, तपाईँले गर्दा हो भने जस्तै। सो because उहाँले यस्तो स्टेटमेन्ट बोल्यो, त्यसमाथि वैष्णव अपराध पनि भयो एउटा, जुन वेमा उहाँले डिल गर्नुभयो, पछि त उहाँको नाक झरिगयो। अनि सारा व्यक्तिले बुझेको ए नामको महिमा रियालिटी हो वास्तवमा। र उहाँले उदाहरण दिनुहुन्छ, हरिदास ठाकुरले भन्नुभएको हुन्छ, जसरी सूर्य उदय, अहिले सूर्य आएको छ बाहिर, तर बाहिर उज्यालो छ कि छैन? छ। र जुन अन्धकारमा हामीलाई डर लाग्छ नि बाहिर निस्किँदा होइन, राम राम कुनै पकेटमार होला साइडमा बसेको, होइन, चाहे मतलब त्यो फियर हुन्छ नि, फियर जुन एउटा छ त्यो फियर पनि हराउँछ। उज्यालो हुने बित्तिकै के हुन्छ, जान त यो लिएर आउनु हुन्छ प्रभुजी, म वाकिङ गरेर गएर आउँछ, यही राति 12 बजे भन्नु त जान त लिएर आउनु त, त्यो प्रभुजी कहाँ गएर आउनु हुँदा के हुन्छ, प्रभुजी कसले जान अप्ठ्यारो हुन्छ, कोही जान हुन्छ दुईजना स्कुटरमा हुन्छ भने जस्तै। सो जुन यो जुन पापको जुन छ ऊ छ बोझ यो र जुन हामी देख्छौँ यो मोक्ष इत्यादिहरू, it's normal, यो यत्तिकै आउँछ। जसरी कि सूर्य नउदाएसम्म नउदाउँदै पनि के भएको छ, उज्यालो अन्धकार हटिसक्यो र कुनै पनि डर लाग्दैन भने जस्तै जब हामी भक्ति गर्छौँ हामीलाई केही पनि डर नलाग्छ। श्री प्रभुपाद की, कंठा श्रीमद् भागवतम की जय, गौर प्रेमानन्दे। ओके, बुझ्नुभयो नि? So this is the essence, यो आजको पार्टीको टपिक छ। सो यात्रा जीवनको यात्रा छ, सेन्सिटिभ चिज हो, अब फिक्स टाइम र जानुपर्ने कहाँ छ त्यो पनि थाहा छ तपाईँलाई। So it's a very sensitive चिज, यो अवसर फेरि पाइँदैन। म जस्तो सोच तपाईँलाई मान्छेले भन्यो तपाईँ जति पैसा गर्नुहुन्छ ब्याङ्कमा तपाईँ जानुभयो एक दिन, र तपाईँलाई जति पैसा गर्नुहुन्छ हजारको नोट त्यो तपाईँको, तपाईँ के गर्नुहुन्छ खाना भने कि तपाईँसँग टाइम छ 2 घन्टा, कसरी गर्नुहुन्छ भने जस्तै। So you have a time for chanting, this is the highest wealth कि। So let's go on है। र लाइफ पनि त्यतिकै ड्युरेसन छ हामीसँग, हुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम हरे। ओके, सो क्वेसन केही छ भने हामी पछि लिन्छौँ आफ्टर च्यान्टिङ, हुन्छ। ओके।